मैले यसरी सुतिदिने हो। है। खेलिदिन्छ। So hello guys, welcome and welcome back to my channel, another new video. आजको न्यू डे न्यू भ्लग सँगसँगै म पनि उपस्थित भइसकेको छु। I hope तपाईहरु एकदमै सन्चै, हस्त व्यस्त मस्त हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु हजुरहरूको माया साथ सपोर्टले गर्दा। अनि आज चाहिँ यो चाहिँ बिना कारण रिसाइरहेछ क्या, मैले केही गर्नु नगर्नु यो किन रिसाएको होला यति साह्रो, यसले मैले भ्लग बनाउनमै डिस्टर्ब गरिरहेछ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। अनि आजको भ्लग चाहिँ एकदमै फनी एन्ड इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने आजको भ्लगमा चाहिँ मैले धेरैजना साथीहरूको रिक्वेस्ट अनुसार सबैले भन्दै हुनुहुन्थ्यो panipuri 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 panipuri, what do you means panipuri. So त्यही भएर आज चाहिँ म चाहिँ खानेवाला छु पानीपुरीको मुकबाङ भिडियो लिएर आएको छु। यो भ्लग पनि छ प्लसमा मुकबाङ भिडियो पनि छ। सो भिडियोलाई फुल स्किप नगरी फुल वाच गरेर लाइक कमेन्ट सब्सक्राइब फेरोबेट सबै गरिदिनु होला साथीहरू। सबैभन्दा फर्स्टमा चाहिँ मैले भुजा लगाउँदैछु चटपटेको लागि है। अनि त्यसपछि मैले लगाएँ चटपटेको लागि तयार पारेको यो लायो भने नै उ चाहिँ हुन्छ भनेर सुनेको थिएँ साथीहरू है। यो चाहिँ मैले तोरीको तेल लगाएको ल साथीहरू, तोरीको तेल लगाउँदैछु मैले। तोरीको तेल लगाएको साथीहरू, शुद्ध तोरीको तेल हो। यहाँ चाहिँ साथीहरू धमाधम पानीपुरी फुल्याउने कार्यक्रम हुनेछ। ल यो दुईटा चाहिँ के भयो फेरि? ल त साथीहरू पानीपुरी फुल्याउँदैछु है साथीहरू। देखेर खाए जस्तो सजिलो भए पनि बनाउनुको पनि त गाह्रो हुँदैन साथीहरू। बनाएर दिने मान्छे भए पनि खानु चाहिँ सजिलो हुन्छ नि साथीहरू है। ओहो, अनि हजुरहरूलाई धेरैजनाको डिमान्ड अनुसार चाहिँ मैले धेरै मिहिनेत लाएर यो पानीपुरी ल्याएको छु साथीहरू है। पानीपुरी, पानीपुरी यसको झोल यहाँ छ, अमिलो किमा यहाँ छ, चटपटे। धेरैजनाको डिमान्ड, धेरैजनाले भन्नुभएको थियो पानीपुरी खाएको नि ल्याउन, पानीपुरी खाएको नि ल्याउन भनेर। सो आज चाहिँ फाइनली गाइज, फाइनली मैले पानीपुरी चटपटे खाने ल्याएर आएको छु। सो कस्तो हुन्छ भिडियोलाई फुल वाच गरेर अन्तिमसम्म हेरिदिनु होला। चटपटेबाटै म सुरुवात गर्छु ल। अमिलो, अलिक ज्यादा अमिलो भएछ साथीहरू। यो लाउँदै खानुपर्छ नि साथीहरू। ला गुल्टी एउटा त खाएँ त गाइज।
ओहो पानीपुरी, पानीपुरी खाने हो, पानीपुरी। बजारमा त पुरा मरमसला लगाएर पाइने पानीपुरी चटपटेहरू भन्दा पता नि मैले बनाएको चटपटे नै मिठो रहेछ। हाइलाइट खिचेकै के गरेको भन्नुहुन्छ होला। थम्बनेल क्या अगाडि पिक्चर राम्रो देखिनु पर्यो नि हाइलाइटमा त। म त पानीपुरी भन्दा त चटपटे नै मिठो लाग्छ क्या।
ल खाएँ त मलाई ल। रातो र पिरो भइरहेछ। यति सक्यो कि अनि फेरि पनि ल्याएर आएको ल साथीहरू थाल भरेर। ए भगवान्, पोटिलो छ है, पोटिलो। मेरो त मुखै पिल्सेर दाँतै कुडियो नि मेरो त। ए मेरो त मुख पनि पिल्स्यो, दाँत पनि कुडियो। पानीपुरीले के यस्तो मुख कस्तो पिल्साइदिन्छ, दाँत पनि कडक कडक कुरियो। म त यति त खाइसकिनँ यार।
यति खाइसकिनँ, यति पानीपुरी चाहिँ यति पानीपुरी खाइसकिनँ, चटपटे यति खाइसकिनँ। यस्तो मौसम हुँदा पनि पानीपुरी र चटपटे खाएपछि कस्तो पसिना आएको यार, बाफ्रे पसिनै पसिना। गाइस अब चाहिँ म चाहिँ लगेर जान्छु ल यसलाई। खाइ नसकेको के म यति, ए मेरो त भुँडी नै मोटायो साँच्ची भनेको। अब खाइ नसकेपछि यसलाई यिनीहरू छोड्ने त कुरा भएन, पैसा पो परेको त हौ, त्यतिकै आउँछ र यो चटपटे र पानीपुरी पनि पैसा परेको नि। अनि सो त्यही भएर यसलाई चाहिँ म त्यतिकै छोड्दिनँ, यसलाई चाहिँ घरमा लगेर राख्छु अनि भरे भोक लागेपछि खान्छु। अहिलेलाई त यो पुरा भुँडी नै ढलस, ए ल ए अहिलेलाई चाहिँ यो पुरा भुँडी नै ढलस भइरहेछ। ए नपाउनेले केरा पायो बोक्राइसँग खायो भने जस्तो के साथीहरू, नपाउनेले चटपटे पानीपुरी खायो, हाम्रा घुम्रुङ पायो भने के। मैले चाहिँ यहाँ देख्न सक्नु चटपटे यहाँनिर अनि पानीपुरी यहाँनिर राखिरहेको छु। ए अब भरे भोक लाग्दा खानु पऱ्यो नि त होइन, अब यति खान मात्र पनि भएन, यसलाई त पचाउनु पऱ्यो। अनि त्यही भएर अहिले चाहिँ म चाहिँ घाँस काट्नुको लागि हँसिया बोकेर जाँदैछु बारी। हेर्न सक्नुहुन्छ कस्तो हुन्छ घाँस चाहिँ होइन, सबै बन बारेर उको त हुन्छ नि। ए घाँस कस्तो हुँदो रहेछ देखेको छैन साथीहरू है। डोको कता राख्नु भएको छ मम्मीले? डोको पनि यहाँ रहेछ। हेर्नु न मम्मीले अलैँचीको छारी लगाएर। यहाँ चाहिँ गुलाबको फुलहरू एकदमै मजाले फुलिरहेछ, देख्न सक्नुहुन्छ। फुल पनि एकताल बैसमा राम्रो फुल्छ, अनि उसको बैस गएपछि उसको जवानी ढल्केपछि कति नराम्रो हुन्छ होइन। त्यस्तै मान्छे पनि बैस आउँदाखेरि राम्रो हुन्छ, पोटिलो रसिलो हँसिलो चुसिलो हुन्छ, बैस गएपछि छैया। अहिले चाहिँ म चाहिँ घाँस काट्नुको लागि आउँदैछु तल बारी होइन, कहाँ काटौँ भनेर तर म सोच्दैछु। ए काट्छु म एउटा न एउटा ठाउँ त काट्छु काट्छु। म यहाँतिर काट्छु ल। हेर्नु त घाँसहरू कस्तो दामी छ नि यहाँ होइन, माछा पोखरीको यतापट्टि घाँसहरू दामी दामी छ, यतातिर काट्छु भनेर म के हुने हो साथीहरू दुई दिनको जिन्दगीमा। मुसुकै हाँस्यौ हो ठुसुकै पाद्यौ, ल ल ल ल ल मुसुकै हाँस्यौ ठुसुकै पाद्यौ, के गर्यौ तिमी मलाई मन पर्यो। लु त कति साह्रो चाहिँ गरौँ गरौँ त हौ। अनि बाफ्रे कति धेरै चाहिँ घाँस काट्नु, म त काट्दा काट्दा अचम्मै लागिसक्यो। जति काटे पनि पुरा हुँदैन, बरु सुती पो दिन्छ यसरी ड्याममै। अहिले सर्पले आएर चाहिँ डस्छ कि भन्ने डर छ, नत्र अरू त केही पनि छैन। किनभने गाइस मैले चाहिँ घाँस पनि काट्न आँटिसकेँ होइन। अब के साह्रो भेगो त कराएको, भेगो त कति धेरै कराउँछ यार। हेर्नु न यता पारीतिर चाहिँ कति मजाले घाम लागेको रहेछ, हेर्नु त त्यतातिर कति मजाले घाम लागेको। यता हाम्रो ठाउँतिर चाहिँ हेर्नु न लु कालो न कालो बादल चलिरहेछ। यो मान्छे नै अलक्षिणी भएपछि कसैको केही लाग्दैन रहेछ क्या साथीहरू। म जहाँ जहाँ जान्छु त्यता पानी मात्रै पर्छ। साथीहरू फाइनली मैले चाहिँ घाँस पनि काटिसकेँ होइन। गएको घाँस काटिसक्नु त के सक्नु र, घाँस छँदै थियो अलिअलि, यसो थैता पनि खाएको पचाउनुको लागि पनि काटेको के साथीहरू। घाँस त छँदैछ नि। ओहो कति धेरै मैले त घाँस ल्याएँ हौ बाबे। ल अल्छी पो लाग्यो म त घाँस काट्नु पनि। यिनीहरूलाई त अहिले तसलामा यही हालिदिन्छु घाँस। कराउँदो पो रहेछ मसँग बेसी। बाफ्रे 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 किन लेग्रो तान्छ बाख्राहरू पनि। अनि यति साह्रो गाउनु मन छ भने भोइस अफ नेपालमा जाँदा भइहाल्छ त, किन यति साह्रो लेग्रो तान्नुलाई? लेग्रो तान्ने यहाँ छ, यहाँ अर्को यो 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 छ क्या, यो लेग्रो तान्ने। कम त साह्रो लेग्रो तान्ने न हौ बाफ्रे, म त छक्क पर्छु।
खाए खा, नखाए नखिच। चाहिँ मैले चाहिँ घाँस पनि काटिसकेँ। घाँस काटेको पनि के भन्नु, त्यतिकै खेलाइছি। सो मैले त्यतिकै खेलाइছি, घाँस अलिअलि छ्यासलाक छुस्लुक काटिसकेँ। अनि आज मेरो मम्मीहरू उयो माथिको जङ्गल जानुभएको छ, ऊ यो माथिको जङ्गल त्यहाँतिर जानुभएको छ। भेट्नुभयो कि भएन होला निङ्ग्रो सिस्नो, केही थाहा छैन, अब भरे आएपछि थाहा हुन्छ। सो आजको भ्लग चाहिँ के कस्तो भयो साथीहरू होइन, राम्रो लागे लाइक कमेन्ट सब्सक्राइब, नराम्रो लागे पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। अब भोलि भेट्ने बाचाको साथ आजलाई चाहिँ म पनि भ्लगबाट बिदा भएर जान चाहन्छु। बाई बाई साथीहरू।